केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले 3 नम्बर प्रदेशको राजधानी हेटौडा नै कायम रहने बताएका छन्। बुधबार हेटौडामा भएको पत्रकार सम्मेलनमा उनले हल्लाको भरमा राजधानी नसर्ने बताए। दाहालले भने, हेटौडामा राजधानी कायम भएर काम सुरु भइसकेकोले हल्लाको भरमा अब सर्दैन। उनले राजधानीको अन्तिम निर्णय गर्ने अधिकार प्रदेश सभाको भए पनि बाहिर प्रचारबाजी गरिएको जस्तो राजधानी सर्ने सम्भावना नरहेको बताए। अहिले देशभर प्रदेशको नामाकरण, राजधानीको विषयमा गम्भीर ढङ्गले छलफल चलिरहेको छ। 3 नम्बर प्रदेशको नामाकरण र राजधानीको विषयमा छलफल चलिरहेको छ, उनले भने। उनले आफ्नो पार्टीका मन्त्रीहरू प्रदेश राजधानीमा बसेर काम गरिरहेको भन्दै प्रशंसा समेत गरेका छन्। दाहालले एमाले र माओवादी केन्द्रबीच एकता प्रक्रिया सहज ढङ्गले अगाडि बढिरहेको जनाएका छन्। उनले पार्टी एकता गरेर एक महिनाभित्रमै टुङ्गाउने सम्भावना रहेको बताएका छन्। उनले एकता प्रक्रियाका लागि दुईटा कार्यदलले काम गरिरहेको बताए। उनले राष्ट्रिय मुद्दामा प्रतिपक्ष दल समेत सहमतिमा जनाउने विषयमा सकारात्मक देखिएको समेत दावी गरे। उनले नेपालको निर्वाचन चक्र सकिएको बताए। राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुखका साथै निर्वाचन चक्र सकिएको छ। अब तिनै तहको सरकारको चुनौती सुशासन, दायित्व र विकासलाई गति दिने समय आएको छ। दाहालले देशमा समृद्धिको यात्रा सुरु भएको बताउँदै तिनै तहका सरकारलाई आवश्यक सहयोग गरी मुलुकलाई अगाडि बढाउन जरुरी रहेको धारणा राखे। उनले सरकारले प्रदेश सरकारलाई क्रियाशील बनाउन ऐन बनाउन समेत सहयोग गर्ने बताएका छन्। To get more videos like this, please subscribe my channel and don't forget to press bell icon on your YouTube app so that you never miss any update.